हाई, आज चाहिँ हामी फेरि मुकबाङ लिएर आइसकेको छौँ। अनि ऊ चाहिँ मेरो बहिनी। अनि यो मुकबाङमा चाहिँ के के छ भन्दा बिरयानी आफैले बनाएको मैले, अनि यो साग, अनि यो आलुको अचार, अनि यो कुकुम्बर, अनि यो लेमन, अनि यो प्याज, अनि यो गाजर छ हामीसँग, अनि अन्डा पनि छ, अनि डिउ पनि छ गाइज। लु लु अब चाहिँ हामी सुरु गर्छौँ। ल ल सुरु गरौँ। चस नगरी खाएको। मिठो भएको मैले बनाएको बिरयानी मिठो भएको छ कि छैन?
धेरै मिठो छ। दिदीको हातमा जादु छ, जादु।
बहिनी चाहिँ धेरै अग्ली छ अनि हात खुट्टा लामो लामो छ है।
Oh my god, what is that?
लामो छ है।
Oh my god!
यो चाहिँ हाम्रो आफ्नै कलेसा बारीको
खुर्सानी,
खुर्सानी, लेमन, प्याज सबै। अनि यो बिरयानी चाहिँ के अरे त्यो बजारे चामलको चाहिँ अलिकति राम्रो देखिन्छ, लामो लामो चामल भएर। यो चाहिँ हाम्रो घरकै चामल हो, त्यही भएर छोटो छोटो छ ल।
हजुर जस्तै।
तर केराको पातमा खाएको छुट्टै मिठो हुन्छ नि। अस्ति थाहा भएको हामीलाई, म र वर्षाले खाँदाखेरि हो कि होइन?
बेङ्गलीहरू हुन्छ त, त्यस्तो फिल आइरहेछ।
ए थम्बनेल।
भर्खर बिरालो गयो।
किन बोल्दैन बहिनी?
लाटी नसोच्नु होला है, बोल्छ।
म खाना व्यस्त हो।
हाम्रो कान्छीलाई के पढ्ने विचार छ अब?
चाहिँ कट हान्नु कसम। कट हान्नु।
अनि के सोध्नु त,
खानेको बारेमा भन्नु।
के भन्नु? यो चाहिँ मैले मेरो स्टाइलमा बनाएको है बिरयानी चाहिँ। हजुरहरूलाई पनि कसरी बिरयानी बनाएर खाने घरमा भनेर चाहनुहुन्छ भने
वाच ट्युटोरियल।
मलाई रेसिपी हाल्नु भन्नु ल, अनि म हालिदिन्छु। यस्तो दामी घरकै खानाको पनि यस्तो दामी भएको। आफ्नै करे सवारीको
यो खुर्सानी जति ठुलो छ नि त्यति नै पिरो छ होइन। हजुरलाई यस्तै खालको खुर्सानी चाहिन्छ भने डिएमआर।
प्याज चाहिँ हामीले सोको लागि मात्र राखेको है, किन भन्दा खान्छौ र तिमी?
म मन पर्दैन।
मलाई टेस्ट मन पर्दैन। हामीलाई धेरै कुरा मन पर्दैन जुन चाहिँ सिमिलर छ, जस्तो कि प्याज भयो,
हे प्रभु,
जस्तो कि वाटरमेलन भयो। अनि उसले चाहिँ मेरो कपाल पनि खाइसक्यो भएको छ।
मलाई यहाँबाट चाहिँ सबैभन्दा धेरै कुरो राम्रो लाग्यो भनेको चाहिँ के हो भन्दाखेरि अचार। Because मलाई जहाँ पनि अचार धेरै मनपर्छ।
उहाँहरूले चाहिँ अचार छुनै भएको छैन, मेरो चाहिँ सकिसक्यो अचार। Because she likes her own food which she made with मेरो।
तिमीलाई चाहिँ मन परेन?
मन पर्यो, अचार अलिक धेरै मन पर्यो। उहाँलाई आफ्नो सबै कुरा मनपर्छ उहाँलाई धेरै अरूभन्दा।
मलाई म मनपर्छ सुरुको।
सेल्फ लभ पिक। भर्खर आएको रहेछ बिरालो।
यो बिरालो त कस्तो छ हौ।
बिच बिचमा डिस्टर्ब गर्न आउँछ। अचार नखानु भए म लिएर गएको भए।
खाऊ खाऊ।
यो अन्डा चाहिँ बिरयानीमा इन्क्लुड छैन, त्यही पनि हामीले गरेको because we can do whatever we want.
Yes. यो बिरालो त लास्टै छ हौ।
यो चाहिँ मेरो पानी बोतल हो, यो चाहिँ एकदमै क्युट छ नि, यो किचन छ होइन। अनि यो चाहिँ अनि यो चाहिँ सिन्च्यान हो, अनि यो चाहिँ ब्याज हो because I like cute things like you. पानी खाएको ल?
सरी।
पानी कसरी खानु म? पानी कसरी खानु म?
सरी। आ गरेर आ गरेर खाऊ।
यस्तो गर्मी भए पनि हजुरहरूको लागि मेरो दिदीले यसो मुकबाङ ल्याउनु भएको छ, हजुरहरूले प्लिज लाइक गरिदिनु होला, राम्रोसँग हेरिदिनु होला। अझै मेहनत छ यसमा, you can't even imagine. म चाहिँ धेरै खुर्सानी खान सक्दिनँ, मैले खुर्सानी खुर्सानी जोडेको छु। मेरो दिदी चाहिँ खुर्सानी भोगी हो, जो कि जति पनि खुर्सानी खाएको खाएको गर्नुहुन्छ। बट I like पिरो, तर I don't like त्यस्तो धेरै खुर्सानी। अनि म कहिले काँक्रा खाँदाखेरि यो काँक्राको भित्र कहिले खाँदिनँ, किनकि मलाई धेरै मन नै पर्दैन त्यो काँक्राको भित्र, म बाहिर बाहिर मात्र खान्छु। म बोल्नु थालेपछि बोले बोले हुन्छु, बोलेन भने चुप लागेर बस्छु।
अघि म्युट बटन थिच्दै थिएँ, अहिले म्युट अन गरिदिएको। गाह्रो छ गाइज। मलाई चाहिँ साथीहरू भन्नु मनपर्छ कि, तर मेरो मुखमा चाहिँ गाइज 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 आउँछ।
किनकि गाई हो नि त हजुर।
कट।
सिली जोक। म धेरै फनी छु क्या, हजुरले मलाई हेरेर जज नगर्नु होला, तर म धेरै फनी छु। हजुरहरूलाई मेरो फनी टिप्स चाहिन्छ भने DM me.
म्याउ एन्ड साइड।
डिएक्टिभ रहेछ। म चाहिँ अलिक प्राइभेट पर्सन हो कि, कुन बेला के सुट गर्छ मलाई थाहा हुँदैन।
म फर्स्ट टाइम मेरो आफूले खाएको यसरी भिडियो बनाउँदैछु। मलाई कसरी खान्छु भनेर मलाई थाहा छैन, तर
Don't judge her. त्यसरी न्याच न्याच गरेर चाहिँ नखाउ न, नखाउ न यो।
मलाई पुग्यो।
नखानु।
कसले छोडेको? मैले छोडिदिएकै होइन। यसरी म यसरी कहिले लेफ्ट आउट हान्दिनँ। के कुरो खानु छ भने म त फिनिस गर्छु। मेबी मलाई चाहिँ धेरै पिरो लागेको छ, किनकि उहाँ पिरो हो।
होइन, यो चिसोले चाहिँ कस्तो भयो?
चिसो किन खानुहुन्छ त?
खानु मन लागेर।
कस्तो साइलेन्स भएको?
खोइ कसले एउटा कमेन्ट गरेको थियो क्या युट्युबमा, खाना फिनिस गर्दैन अरे भनेर। अब हामी कामर होइन नि त,
हामी त यत्तिकै भिडियो बनाउँछौँ।
हामी त यत्तिकै बनाइरहेको हुन्छौँ, त्यही भएर हामी चाहिँ सक्दिनौँ।
आमा आमा, I hope कि मेरो कोही सही साथीसँग नभेटोस्, किनकि मेरो साथीहरूले मलाई स्टिकर बनाएर मलाई मारिदिन्छ।
म सेयर गरिदिन्छु,
Bombastic side eye.
Viral होस् यो भिडियो।
I don't know है, यो मान्छेले जहिले पनि साग छोड्छ।
म साग मन पर्दैन नि त धेरै।
But I'm साग लभर। अघि नै म साग सकाइसकेँ होला मेरो साइडको हेर्नु।
खाने।
म आफै खान्छु। खानु पनि चुप लाएर खानुपर्छ अरे क्या। तर के गर्नु, हाम्रो फ्यामिलीमा त कहिले पनि हुँदैन, केही न केही टपिक त आउँछै आउँछ। अनि त्यसपछि पत्र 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 पत्र।
नेपाली पिपुल।
मान्छेले भन्छ होइन, हामी होइन अलि हुन्छ नि धेरै, सरी, उचाले बोल्छ अरे के, मतलब रिसाएर बोल्छ, त्यसरी रिसाएको हुन्छ अरे हामी भने। But how can we tell them कि हामी यसरी नै बोल्छौँ जतिखेर पनि हाम्रो फ्यामिली पहिलादेखि यसरी रेज भएर हामी त्यसरी बोल्छौँ। So please try to understand. यदि अन्डरस्ट्यान्ड गर्नु छैन भने चुप लाएर बस्नु। No need to open your mouth.
बर्दियाको बाघ हो नि फेरि।
अर्को क्वेसन भनेको हामी यति पातलो छ भनेर कहिले
फेरि सुरु।
त्यो आमै कति पातलो, त्यो खै खाने गरे नानी।
खान्छु नि त।
खाएको पकाइदिनु न हामी चाहिँ कहिले नखाएको जस्तो जति पनि खाँदा खाँदा पनि हाम्रो जिउ लाग्दैन त के गर्नु, लाग्यो भने के लाग्छ पेट।
खान्छु नि त। What is that? पेट चाहिँ फेरि यस्तो दामी लागेको छ।
तर पेटको मासु जिउमा लागेको भयो एउटा। अनि हामीले गिभअप हान्थ्यो कि ए जति खाए पनि लाग्दैन भनेर।
अनि कसै कसैहरूलाई त यस्तो पनि भन्छ कि तिमीहरूलाई घरमा खान दिँदैन होइन, हाम्रो घर हामी खुवाएर मोटाउने बनाएर ल्याउँछौँ बत्ता।
कसैको बडीलाई चाहिँ नभन्नु होला। अब कोही मोटो छ भने पनि कति खाएको भन्नु कहिले पनि हुँदैन क्या अरूलाई। उसको त्यो अब उसले त्यस्तो गरेर त्यस्तो भएको होइन होला।
त्यो उसको बडी हो।
अनि चाहिँ जुन पनि घरमा कमन चिज हुन्छ क्या लाइक नेपाली सोसाइटीमा, मेबी लाइक त्यो मान्छेलाई वरि गरेर राम्रै कुराले भनेर सोधेको हुन्छ कि, तर सुन्दाखेरि चाहिँ अलिक अर्कै सुनिन्छ कि, किनकि त्यो मान्छेले एकजना मात्र भनेको होइन, एकजना मान्छे भनेको भए एउटा कुरा।
र
यो कुरा चाहिँ मलाई लास्टै रिस उठ्छ।
हाइपमा।
त्यो बिजोड होइन। मेरो कुरा सुनेर त्यो के भन्छ त्यो रङ बदलिने त्यो लाइक हुन्छ नि चिक्कल जस्तो के हुन्छ नि त्यो, हो त्यो आएको छ कि त्यो सुनेर मेरो आवाज सुनेर त्यो पनि आएको।
छिप्कली
तर कुन कलरमा थाहा छ? रेड कलरमा, because I am red.
Black.
अनि अरू चाहिँ छोडेको भनेर, तर यिनीहरूले चाहिँ मलाई मन पर्दैन, त्यही भएर त्यही राखेको। अनि यिनीहरूलाई म खाँदिनँ।
सपोर्ट गर्नु न गाइज, किन छोडेको छ, पुरै खाएको छैन, यस्तो उस्तो किन भन्नु।
त्यो मासुमा हुन्छ नि कुरुम कुरुम, कुरुम कुरुम छ भने मान्छेमा यस्तो रिस उठ्छ। फेरि जसलाई मन पर्दैन त्यो कुरुम कुरुम, त्यही मान्छेकोमा चाहिँ मात्र हुन्छ कुरुम कुरुम।
Thank you for watching our video. यतिसम्म हेरिदिनु भएकोमा धन्यवाद। Do not forget like, comment, subscribe, share पनि गरिदिनु होला।
बाई।
हामीलाई धेरै धेरै माया दिनु होला। यति भन्दै बाई बाई। खै गर बाई बाई।